नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरूले मलाई भन्नुहुन्छ कि आउँदै पछि हजुरले के के बिरुवा बोट बिरुवाहरू आयो त्यो देखाउनुहोस् भन्नुहुन्छ। अब सानो सानो कन्टेन्ट लिएर म आउनु सक्दिनँ कि साथीहरू, तर मेरो एकमुष्ट अब आज पनि आएको छ, हिजो पनि आयो, अस्ति पनि आयो, बिक्री पनि भइरहेको छ, हजुरहरूले अर्डर पनि गरिराख्नु भएको छ, तर मैले हजुरहरूलाई देखाउनु पाएको छुइनँ। त्यस कारणले मैले सबै मेरो बोट बिरुवाहरू के के रहेछ म देखाउने छु, स्किप नगरिकन हेरिदिनुहोस् ल। लालुपाते पनि आएको छ। यो पालि मसित 6वटा कलर आएको छ है त साथीहरू। यो एउटा कलर भयो, हेर्नुहोस् त यो कस्तो दामी, यो एक कलर आएको छ। अनि यो व्हाइटमा कस्तो बुके जस्तो भएर आएको छ, हेर्नुहोस् त, बुसी बुसी आएको छ। मेरो पोखराको साथीलाई पनि अस्ति पठाउनुको लागि मैले राखेको बिरुवा म नहुँदाखेरि मेरो नानीहरूले बेचिदिएको कारणले मैले पठाउनु पाएन, अब चाहिँ पठाउँदैछु है त साथी। अनि यो खाले एउटा भयो तिनवटा नि। अनि यो पिङ्क कलरको यो पनि आएको छ साथीहरू। को कसलाई चाहिन्छ छिटो छिटो अर्डर गर्नुहोस् भन्न चाहन्छु। अनि यो पनि छ। अनि एउटा यो लाएर यो पहेँलो कलर, यो चाहिँ यो पनि मैले रोप्नु छ, मेरो छैन, मेरो मदर प्लान्ट छैन। अनि यो ठुल्ठुलो पत्ता भएको चाहिँ छैन, मसिनो खाले चाहिँ छ के। अनि यो पनि यो 6वटा कलर आएको छ। अरू एउटा कुरा हेर्नुहोस् न साथीहरू, यो ग्राफ्टिङ जस्तो पनि देख्दिनँ मैले, के हो यो? एउटैमा यो रातो भेरिकेसन र येल्लो यस्तो कलरमा फुलेको छ। अनि हेर्नुहोस् त यो ग्राफ्टिङ हो कि के हो के हो म बुझ्नै सकिनँ। अनि यो चाहिँ म रोपौँ कि कसैले माग्यो भने दिउँ कि बेचिदिउँ कि के गरौँ भनेर म दोधारमा परेको छु। हेर्नुहोस् त साथीहरू कस्तो दामी यो कम्बिनेसनमा छ। अनि मेरो यो लालुपाते यहाँदेखि लिएर टन्नै यसरी आएको छ है त साथीहरू। अनि मैले चाहिँ अब अर्डर त गरेको, अर्डर गऱ्यो भन्दै जस्तो पाएँ त्यस्तै लिनु मिलेन, मैले चाहिँ छानेर छानेर यति चाहिँ लिएको है त साथीहरू। अनि हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। युट्युब च्यानल पनि मेरो welcome to पवित्र गार्डनलाई त्यसको तल थिचिदिनुहोस्, त्यहाँनिर मेरो नम्बर डिस्क्रिप्सनमा राखिदिएको छ। अनि फेसबुक पेज पनि राखिदिएको छु मेरो नम्बर, अरू टिकटकको बायोमा पनि छ है त साथीहरू। चाहियो भने त्यहाँबाट मलाई डाइरेक्ट कल गरेर अथवा वाट्सएपबाट मलाई फोन गर्नु सक्नुहुन्छ। अब लागौँ अरू अरू बिरुवा हेर्नु जाऊँ ल। मेरो बुहारी पनि मेरो नानी पनि आइपुगेछ ड्युटीबाट। अनि मेरो आयुष्मा सन्जेलको ब्लग हेर्नु हुँदैछ कि हुँदैछैन साथीहरू? हेर्नु भएर मात्रै त्यतिकै नजानुहोस् है त। उहाँको पनि आयुष्मा सन्जेल हो त्यही छ ब्लगको नाम चाहिँ। अनि हजुरहरूले हेरेर सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू, त्यही भन्न चाहन्छु। वान्स एगेन अस्ति पनि भने भए बिर्सिनुहुन्छ भनेर नयाँ नयाँ साथीहरू जोडिराख्नुहुन्छ नि त मेरो भिडियोमा चाहिँ आएर, त्यही भएर नयाँ नयाँ साथीहरूलाई भन्न चाहेँ। अरू अरू साथीहरूले गरिदिइराख्नु भएको छ, यसको लागि गरिदिएकोमा thank you भन।
Thank you so much.
अनि अरू साथीहरू हेर्नुहोस्, यो खालको पिङ्क कलरमा पनि मसित एभाइलेबल छ, तर अघि मैले बिरुवा देखाएको भन्दा सस्तो छ यो चाहिँ। सस्तो भनौँ न धेरै नै सस्तो हो, आधा भन्दा नि आधै सस्तो, त्यो चाहिँ महँगो खालको है त। अनि हेर्नुहोस् यो पेपरोमियाहरू धेरै धेरै आएको थियो मसित, बिक्री हुँदा हुँदा यति मात्रै रहेको छ। भयो भने छुटेको साथीहरूलाई मैले देखाउन चाहेँ। यो पेपरोमिया पनि यसरी आएको छ। अनि यो जेरेनियमको बिरुवा चाहिन्छ कि यस्तो ठुलै चाहिन्छ, यो पनि छ, तर सानो बिरुवाको चाहिँ कलर छुट्टिनु सक्दैन। अनि यो हेर्नुहोस् त, यो लिपोट लिली कस्तो दामी बुसी भयो, बुके बुके जस्तो भएर यस्तो लामो घोगामा फुल्छ। अनि नफुल्दाखेरि पनि हेर्नुहोस् न यसको प्याटर्न कस्तो दामी छ नि। अनि यो पनि छ है त साथीहरू। अनि यो त मेरो साथीहरूले कतिले लगिसक्नु भयो, अझै पनि छ यो रेड कलरमा क्यालेन्चो। अनि मेरो धेरै नै आएको थियो, धेरै भन्दा नि 20वटा जति आएको थियो यो ब्लिडिङ हार्ट भेरिकेटेडमा, अलि उब्रेर यति छ। अनि यसरी सानो सानो थैलोमा आउँछ, अनि रिपोर्टिङ गर्नुपर्छ। यो पनि चाहिन्छ भने एउटा ग्रिन खाले हुन्छ भने यो भेरिकेसनमा यसरी आएको छ है त साथीहरू। अनि अब एन्जिलियाको कुरा गरौँ। हेर्नुहोस् यो एन्जिलिया यहाँबाट टन्नै मेरो 150, म हजुरहरूले सर्ट भिडियो पनि देख्नुभएको छ होला, मेरो 150 पिस आएको छ, सस्तोमा दिँदैछु है त। हजुरहरूले होलसेल रेटमै पाउन सक्नुहुन्छ यिनीहरू, तर कलर चाहिँ अहिले थाहा छैन। हजुरहरूलाई यो एरेलिया मनपर्छ कि मन पर्दैन साथीहरू? हेर्नुहोस् त यो हजुरहरूलाई सस्तै पाउन सक्नुहुन्छ। यो चाहिँ यसरी बोर्डर बनाएर चाहिँ राख्नु सक्नुहुन्छ, यो बाहिर एकदम दामी हुन्छ, ठुलो बोल जस्तो भएर बस्छ, यो ठुल्ठुलो खालको रुख हुँदैन के। अनि यो एरेलिया पनि हजुरहरूलाई किन छुट्याउनु भनेर यो पनि छ है त। अनि स्टक कतिजनालाई चाहियो साथीहरू? हेर्नुहोस् त यहाँ स्टक पनि मसित आएको छ, पुरै कोपिला खेल्दैछ, यो पर्पल कलरको रहेछ, स्टक पनि छ भन्न चाहन्छु है त हजुरहरूलाई। अनि यो एरेलिया भइगयो। अनि यो मधुकामिनी त हजुरहरूलाई थाहै छ होला, मेरो एकदम वान अफ the best मेरो फ्लावर यो प्लान्ट हो यो पनि एभाइलेबल छ तपाईँको दिदीसित है त साथीहरू। अनि यो त जरबेरा भइगयो, यसको कलर चेन्ज हुँदैछ। अनि अब यो क्रेसुलाहरू पनि छ कि छैन भन्ने हुन्छ साथीहरूलाई, क्रेसुलाहरू पनि छ मसित। अब यो इन्द्र कमलको पनि सिजन आउँदैछ कि नीलकमल भन्छौ, नीलकमल हाइड्रेन्जियाको पनि सिजन आउँदैछ है त साथीहरू। अनि यस्तै गरेर यो क्रेसुलाहरू छ यहाँनिर। अनि यो सबै यो देख्नुभएको छ नि, यो लाल यो एन्जिलिया फुलहरू छ है त। हेर्नुहोस् न साथीहरू, यो चाहिँ के हो भन्नुहुन्छ होला, फर्स्ट लभ। फर्स्ट लभ यो रेड कलरको छ।
अनि यो गोल्डन कलरको यसरी फर्स्ट लभ आएको छ। अनि यो प्रेमुला पनि छ है त साथीहरू। अब हेर्नुहोस् है, प्रेमुला पनि छ मसँग। बिरुवा भनेको यस्तै आउँछ मसित, किनभने सानो सानोमै महँगो परेको थियो, अब यो यस्तै गरेर बेच्नु पर्यो। अनि मसित रेनन्कुलस छ भन्नु कि छैन भन्नु, हजुरहरूले अर्डर गरेर झिकाइदिनु भन्यो भने चाहिँ म झिकाइदिनु सक्छु। यो रेनन्कुलस चाहिँ यो पोखराको हो, यो 8 ए 10 पिस छ यो, यसको पैसा पेमेन्ट भइसकेको छ। हजुरहरूले अर्डर गर्नु पनि सक्नुहुन्छ, चाहियो भने म निकालिदिनु सक्छु। अरू स्ट्रोमारिया आयो कि आएन भनेर मलाई डे बाई डे आइरहेको छ है त। कसैले 10वटा कसैले 8वटा अर्डर गरेको जति यसरी बुसी बुसी भएको ट्रेमा हालिदिएपछि मेरो नानीहरूले बेच्दैन नि त। अनि यो सबै अर्डर भइसकेको छ। यस्तै हुन्छ है त। यो हाइब्रिडको स्ट्रोमारिया हो, एलास्ट्रोमारिया हो, यो एकदम अल्गो खाले होइन, होचोको है त साथीहरू। यसमा चाहिँ पुरा बल्ब हुन्छ, आलु हुन्छ, तरुलहरू। यो पर्मानेन्ट बिरुवा हो, हाम्रो कहिले पनि मर्दैन है त। यसरी स्ट्रोमारिया पनि देखाइदिइसकेँ हजुरलाई। अनि हेर्नुहोस् न साथीहरू, यो चाहियो भने हजुरहरूलाई अगानतिर हजुरले सेमी सेडमा राखेर डेकोरेसन गर्नु सक्नुहुन्छ। यसमा 4टा 5वटा रोपेको छु मैले, म सस्तै दिनेछु। एकदम राम्रो एयर प्युरिफाई प्लान्ट हो यो, यसको नाम हो एरेलिया। यो पनि एभाइलेबल छ, तर एरेलिया पनि मसित धेरै किसिमको छ है त साथीहरू। हजुरहरूलाई एरेलिया भनेर युट्युबमा अथवा गुगलमा सर्च गर्नुहोस्, एरेलिया जुनै प्रकारको पनि मसित छ, हजुरले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है त। मैले यतिकै देखाउँदिनँ, आज मेरो छोरालाई मन परेछ, त्यही भएर यो पनि खिचिदिउँ न मम्मी भनेर खिचेको कि यो कस्तो दामी छ नि, वाउ। अनि हेर्नुहोस् न साथीहरू, यो आज आएको मेरो ठुलो कार्टनको एक कार्टन आएको थियो, अरू चाहिँ पर राखेको छ। यो हो जेरेनियम। अनि यसरी पुरा डिस्पोजल ग्लासमा रोपेको छ, अनि यसरी पुरा जरा आइसकेको छ कि, हेर्नुहोस् त, देख्नुभएको छ नि, जरा आइसकेको छ। अनि यस्तो भयो भने मात्रै मैले चाहिँ ल्याउँछु। अनि यसमा कलर चाहिँ चिन्नु सकिँदैन अहिले, तर 5-6 कलरको छ। अनि यो चिन्नु भएको छ कि छैन साथीहरू, यसको नाम चाहिँ मलाई आएन। त्यो बिक्री गर्ने भाइले पनि धनियाँको पात भन्छ, मैले पनि धनियाँको पात जस्तै छ हेर्दाखेरि यो बिरुवा। तर यो चाहिँ एस्टर जस्तो फुल्छ, एस्टरकै प्रजातिमा भन्नुपर्छ, तर गदवारी, ठुलो खालको गदवारी, पिङ्क कलरमा गदवारी जस्तै फुल्छ, पिङ्क कलरमा फुल्छ। अनि पोहोर चाहिँ मैले एउटा मात्रै बोट पाएर चाहिँ मैले रोपेको थिएँ, तर योपालि मैले अलिक धेरै नै अर्डर गरेर चाहिँ कस्तो दामी बुसी हुन्छ, गमलै छोपिन्छ के। अनि यो बिरुवा पनि अस्ति पनि लिएको, अस्ति चाहिँ मैले धेरै जस्तो मैले रोपेँ। अनि अलिअलि एकदम मसित राम्रो डिपली कुरा गर्ने साथीहरूलाई चाहिँ छ यो लिनु, तपाईँले पस्ताउनुहुन्न भनेर यो दिन्छु। अनि यो पनि हजुरले लानु सक्नुहुन्छ है त साथीहरू, पुरा जरा आइसकेको छ। अनि हेर्नुहोस् न, यी रेनन्कुलसको बिरुवा आउँदाखेरि कसैलाई चाहिँ मलाई कम्ती दामको, अघि मैले देखाएको रेनन्कुलस हो भने महँगो छ, त्यो त्यत्रै साइजमा आएको छ भने यो साइजको चाहिँ अलिक कम्ती छ। अनि यसरी आउँछ बिरुवा, हेर्नुहोस् त। अनि यो साइजको पनि चाहियो भने भन्नुहोस्, अस्ति काठमाडौँ पनि लानुभयो कति, अनि उब्रेको यति छ। यो साइजको पनि चाहियो भने भन्नुहोस्, यति मात्रै छ है त। अब यो साइजको चाहिँ ठुलो चाहिँ महँगो पर्छ, त्यो पनि पाउनु सक्नुहुन्छ हजुरले। अनि लिलियमको बिरुवा चाहिँ देख्नुभएको छ नि साथीहरू, लिलियम बल्ब भन्छ, त्यसकै बल्ब हो। मैले 500 पिस लिएकोमा मेरो जति जति मलाई माया गर्ने साथीहरूले मसित अर्डर गरेर लगिसक्नुभयो। उब्रेको थियो, कतिवटा उब्रेको छ, 3 1 कम्ती 3 2 6 3 3 9, 9 पिस उब्रेको रहेछ, मैले नै रोपेँ यो चाहिँ। अनि हजुरहरूले नि अब कसैले ल्याइदिनु मलाई भन्यो भने यो पठाउनु सक्छु। अनि यो कस्तो भन्दाखेरि यो मिक्सअप छ कि कलरै थाहा हुँदैन। अनि अब यति नै हो है त साथीहरू। अब लिलियम बल्ब मलाई अर्डर नगर्दा हुन्छ, अब सक्यो, अब आउँदा पनि आउँदैन, यो होल्यान्डबाट आउने बिरुवा हो नि त। हेर्नुहोस् त साथीहरू, यो देखाऊँ भनेको यो फुल के हो भन्नुहुन्छ होला, यो मेरो फुल झरेको कि यो फुलिसकेको। अनि हिजो मेरो बुधबार चाहिँ धेरै जस्तो बिरुवा आउँछ भनेर कतिजना मेरो रेगुलर भ्युवर्स साथीहरूलाई थाहा छ। अनि यो मेरो हिजो 500 बिरुवा आएको थियो डालियाको। अनि मलाई वाट्सएपमा पनि अघि मैले यसो झलक्क हेरेँ, कहाँबाट हो के हो मलाई थाहा भएन, मैले क्वेसन पनि गरिनँ। उहाँले पनि डालियाको बिरुवा छ कि छैन भनेर फोटो पठाउनु भएको थियो। त्यही फोटो मध्येमा यसमै कलर कलरको भएर आउँछ। यो सबै डबल सेडिङमा हो है त, सिङ्गल एउटा पनि होइन। अनि यसरी नै हिजो आएको, अनि हामीले थैलोमा हाल्नु यस्तो समय लाग्छ भनेर चाहिँ अनि यसरी नै मजाले सारेको हो। अनि यस्तो गरेर पुरा जरा आएको हुन्छ कि, यसरी हेर्नुहोस् त, जरासित यसरी आएको हुन्छ, अनि मर्दैन नि त साथीहरू। अनि यसमा हेल्दी भएपछि चाहिँ अलिक सरेपछि चाहिँ अनि हामीले थैलोमा हालेर बेच्छौँ। अनि कसै कसैले आउने यहीँ नर्सरीमा आउने साथीहरूले अब यो उखालेको अलिक कम्ती 5 रुपियाँ कम्ती पर्छ भने 5 रुपियाँ महँगो पर्छ थैलोलाई चाहिँ। अनि उखालेर नै अनि दिनु भने नि यहीँबाट उखालेर पनि लानु सक्नुहुन्छ। अनि 5 रुपियाँ कम्ती छ है त थैलोभन्दा। अनि हजुरहरूले नि यो डालिया पनि रोप्ने सिजन भएको छ, मैले पनि रोपेको छुइनँ, मैले रोप्ने भन्दा भन्दा भ्याएको छुइनँ, म पनि रोप्नु छ, साथीहरूले पनि रोप्नु सक्नुहुन्छ। हजुरले स्कुलतिर आफ्नो आँगनतिर भुइँमा एकदम दामी हुन्छ, गमलामा पनि एकदम राम्रो हुन्छ है त साथीहरू। डालिया उहिले त हामीले त्यसको तल जरा भएर चाहिँ आलु फुल भनेर चिन्थ्यौँ केटाकेटी हुँदाखेरि, अहिले आएर डालिया लाउरे फुल भनिँदो रहेछ है त साथीहरू। हजुरहरूले लानु सक्नुहुन्छ। अनि हेर्नुहोस् न साथीहरू, यसमा कसैमा यो व्हाइट सेतोतिर कलरहरू निस्केको छैन, रातोमा पनि निस्केको छैन, अनि यसरी नै निस्केको छ यसमा पनि। हेर्नुहोस् त कस्तो राम्रो राम्रो। अनि यो चाहिँ सबै अब यो गमलाहरू मैले किन देखाउन चाहेँ हजुरहरूलाई भन्दाखेरि चाहिँ कसैले गमलै डाइरेक्ट किन्नु माग्नुहुन्छ नजिक हुने साथीहरूले, अनि आफ्नै गाडी छ भने गाडी लिएर आउनुहुन्छ अनि लानुहुन्छ। अनि थैलोमा चाहिँ मैले बाहिर डेलिभरी गर्ने काम गर्छु, थैलोमा चाहिँ अब पठाउनु सकिन्न नि त, त्यस कारणले चाहिँ यो गमलाको चाहिँ मैले यहीँ घरमा आउने अथवा आफ्नै गाडी लिएर आउनेले चाहिँ पठाउन सक्छु। अनि हेर्नुहोस् त साथीहरू, यो पेन्डास, यसलाई चाहिँ हजुरले चाहिँ स्पाइडर प्लान्ट भनेर चाहिँ रोप्नु हुँदैछ कि कसो गर्नु हुँदैछ, यो चाहिँ पेन्डानास हो, यो चाहिँ बाहिर घाम चाहिन्छ है त। अनि यो पनि सस्तै छ, यो पनि हेर्नुहोस् त टेबल कामनी कस्तो बोल जस्तो भएर बस्छ नि, यो पनि एभाइलेबल छ, सस्तै पाउनु सक्नुहुन्छ। अरू हेर्नुहोस् न यो खाले अब यो गमला यसरी नै मैले गमलैनिर यसरी नै गमला यसरी बेच्छु, अनि कसैले लानुहुन्छ। अनि अब थैलोमा लाने हो भने पनि यसरी नै थैलोमै छ, थैलो पनि सानो पनि छैन साथीहरू। हेर्नुहोस् न योपालि त कत्रो ठुल्ठुलो थैलो आएको छ। अनि एकजना अस्ति सिस्टरलाई त्यो सानो थैलोको दाम लाएँ, तर महँगो भएर आएको छ, अब के गर्ने त, अब मैले भोगत्नु पर्ने छ। अनि यसरी यो पुणे भेराइटी धराने पनि भनेर भनिन्छ, यो थैलोमा यसरी आएको छ। अनि यो मसिनो मसिनो देख्नुभएको छ, यो भिन्का भयो, यो बाह्रमासे सदाबहार भन्छ नि, यो भिन्काको बिरुवा छ। अनि यो डेन्थसको बिरुवा पनि छ मसँग। अनि यो सबै डेन्थस हो है त साथीहरू। अनि हेर्नुहोस् न, यो अघि मैले भनिसकेँ हजुरलाई कि डालियाको बिरुवा यसरी नै थैलोमा यसरी आउँछ, यसरी नै हामीले जस्तो ल्याएको हुन्छ नि खुल्लामा, अनि ल्याउँदाखेरि चाहिँ यस्तै गरेर राख्नुपर्छ, यहाँनिर यसरी नै छ। अरू यो सयपत्रीको बिरुवा, यो सयपत्रीको बिरुवा पनि एभाइलेबल छ मसित, यसरी नै आउँछ सयपत्रीको यो मेरीगोल्ड, यो हाइब्रिडको है त साथीहरू। यो चाहिँ भर्बिना भनेर भनिन्छ, एकदम दामी भएर फुल्छ। यो सिजनल फुल देखाउँदैछु है त साथीहरू, यो भर्बिना पनि छ मसँग। अरू यो साल्भिया, साल्भिया हामीले तुलसी फुल भन्छौँ नि, यो पनि छ है त। अरू पिटोनिया चाहिँ यसरी नै, अब अस्तिको बिरुवा चाहिँ सकेर अनि यो सानो सानो पिटोनियाको हेर्नुहोस् न, यो सिङ्गल डबलमा दुइटैमा छ मसित। यसरी नै यहाँ पनि पिटोनिया, यहाँनिर पेन्जी पनि छ है त साथीहरू, अलिकति पेन्जी पनि छ योपालि, अस्ति भर्खर आएको। अनि अब त पेन्जी पनि पाउनु सक्नुहुन्छ भनेर भन्नुहुँदै थियो मैले ल्याउने ठाउँमा चाहिँ। अनि यो पनि सबै साल्भिया हो, पिटोनिया हो, यसरी लेखेर आउँछ, डबल हो कि सिङ्गल हो, यो सिङ्गल पिटोनिया, यसरी नै सिङ्गल डबल पाउनु सक्नुहुन्छ। अनि सयपत्री फुल मेरीगोल्ड यसरी नै, भर्बिना पनि यसरी नै आएको छ। हेर्नुहोस् न, कसैमा त डबल डबल रोपेको छ, कसैमा यस्तो यस्तो भएर आएको छ हौ। अनि साथीहरू मैले लालुपाते पोन्सेटियामै सुरु गरेँ, एन्डिङ लालुपातेमै एन्डिङ गर्छु ल। अनि यो खाले हेर्नुहोस् न, यो कस्तो ठुल्ठुलो यस्तो भएर बसेको छ। अनि यो साइजको पनि छ मसित, अनि यो साइजमा पनि पाउनु सक्नुहुन्छ, सस्तो सस्तै छ है त साथीहरू। हजुरहरूले त मेरो गार्डनमा आउँदाखेरि त छक्कै पनि पर्नुहुन्छ होला, कतिले भन्नु पनि भयो तपाईँको त टिकटकमा त युट्युबमा त ठुलो गार्डन जस्तो देख्छ तर छैन रहेछ भन्नुहुन्छ। मेरो छैन है त साथीहरू, मैले कहिले पनि भन्दिनँ कि मेरो ठुलो गार्डन वाउ छ भनेर भन्दिनँ, तर भरिसके चाहिँ मैले सबै बिरुवा चाहिँ मैले कलेक्सन गरेर कर्ची मर्ची सबै बुझ्नुहोस् न हजुरले मिलाएर कि मैले राख्ने कोसिस गर्छु। यो नहोस् कि हजुरहरूले कुनै पनि प्लान्ट छ भन्दा छैन भन्नु शब्द भन्नु नपरोस् भन्नु चाहन्छु। हजुरहरूको आशीर्वाद साथ सपोर्टले मलाई साथ दिइराख्नु भएको छ, त्यस कारणले होला मलाई एकदम बोट बिरुवाहरू सबै एभाइलेबल राख्नु मन लाग्छ। अनि एउटा गार्डनर फुल प्रेमी भएपछि योपालि मैले हेर्नुहोस् न कस्तो कस्तो दामी पाकेको मल पनि यसरी लिएर आएको छु। अनि त्यो माथि माथि राखेको चाहिँ गुलाबको फुल हो क्या, अब गुलाबको सिजन आयो, अनि त्यस कारणले अब खानेकुरो राम्रो राम्रो मल त हो, खानेकुरो होइन त यिनीहरूको प्लान्टको। अनि मैले मलहरू थप्ने काम गर्दैछु। अनि हेर्नुहोस् न कति छिटो परिवर्तन भएको कि मलहरू हालेको एक हप्ता पनि नभइकन फुल ब्लुम हुन थाल्यो, कस्तो दामी। अनि यस्तै भएर बसेको छ। अनि गुलाबको फुल पनि मैले भन्नु बिर्सेछु, गुलाब फुल पनि पाउनु सक्नुहुन्छ है त साथीहरू। अनि जरबेरा कुरा गर्दा गर्दै मैले जरबेरा चाहिँ देखाएन दिदीले भन्नुहुन्छ ल, यो सबै हाइब्रिड ठुलो खालकोमा एकदम हाइब्रिडमा हो। अनि ठुल्ठुलो भएपछि चाहिँ फुल्नु थालेपछि चाहिँ 500 भन्दा क्रस हुन्छ भने यत्रोलाई चाहिँ सस्तो पर्छ। हजुरहरूले कतिले त 15वटा 10वटा अर्डर गरिसक्नु भएको छ, त्यही भएर मैले छ पनि भनेर कसैलाई भनेको छुइनँ। चाहियो भने मेबी हुनसक्छ है त, पाउनु सक्नुहुन्छ। अनि यही भन्नु चाहन्छु कि साथीहरू आजको भिडियो कस्तो लाग्यो? कति प्लान्टहरू त मैले यसो निकालेर देखाउनु बिर्सेँ होला, भयो नि मेरो साथीहरू एकदम काग जत्तिकै चलाक हुनुहुन्छ। म यसो खुसी लाग्छ कि मैले देखाइरहेको प्लान्ट मैले देखाइरहेकोलाई पनि टार्गेट गर्नुहुन्छ हजुरले। मेरो छड्केमा यताउति दाहिने बायाँ भएको पनि प्लान्टलाई हजुरहरूले टार्गेट गरेर चाहिँ त्यसमा चाहिँ गोलो मार्क अथवा राइट लाएर चाहिँ मलाई यो प्लान्ट दिनु भनेर पठाउनुहुन्छ। अनि यसको मतलब मेरो साथीहरू कति बाठो रहेछ त होइन, दाहिने बायाँ इधर गिदर भएको पनि प्लान्टहरू हजुरले चाहिँ यस्तो गरेर मार्क लाएर मलाई यो चाहियो भनेर पठाउनुहुन्छ भने मेरो साथीहरू त एकदम सपोर्टिभहरू, मलाई माया गर्ने साथीहरू हुनुहुन्छ नि त होइन साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि नयाँ नयाँ साथीहरू जुडिराख्नु भएको छ, जुडिहरी सब्सक्राइब गरिहरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। हजुरहरूले डे बाई डे एक दिन एक दिन छोडेर हजुरहरूले मलाई अगाडि बढाइदिइराख्नु भएको छ, यसको लागि एकदम खुसी छु म। अनि अझै पनि नयाँ नयाँ साथीहरूले अगाडि बढाउने मलाई एकदम साथ दिनु, बढाउनुमा साथ दिनुहुन्छ भन्ने एकदम खुसी व्यक्त गर्दछु है त साथीहरू। अनि दिदीको अब गार्डनमा यस्तो यस्तो प्लान्ट फ्लावरहरू रहेछ भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस्। मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। अनि मनमा अझै के के खुल्दिन लाग्छ त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि अझसम्म हजुरले एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु पवित्र गार्डन दिदी। अहिलेको लागि नमस्कार, जय नेपाल, बाई बाई।